आज हामी यसको चाहिँ युनिट 8 अन्तर्गत हामी जाने। आज यो युनिट 8 भन्छ यसको, यो इन्डेक्स नम्बर भन्छ क्या यसको, यो इन्डेक्स नम्बर। पहिला यसलाई हामीले कम्प्लिट गरौँ कोर्सलाई, अनि त्यसपछि बाँकी रहेको कुरालाई फेरि थप यसलाई रिभाइज जस्तो गर्दै जाउँला। इन्डेक्स नम्बर, अब यो इन्डेक्स नम्बरमा हामीले पढ्नु पर्दाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ भने केही टर्महरू यसमा हुन्छ, टर्मिनोलोजी भन्ने हुन्छ। जस्तो यसमा पी भनेको प्राइस हो, पी भनेको प्राइस हो र क्यू भनेको चाहिँ यसमा हाम्रो क्वान्टिटी भन्ने हुन्छ, क्वान्टिटी।
सर नमस्कार।
अनि यसपछि अब यसमा केही टर्महरू हुन्छ, जस्तै यसमा जहिले पनि दुईटा इयर हुन्छ क्या, जहिले पनि यसमा हामीसँग दुईवटा इयर हुन्छ। जस्तै अगाडिको सानो हुन्छ, पछाडिको चाहिँ जहिले पनि ठुलो हुन्छ। जस्तै यस्तो तरिकाले नि जहिले पनि यो दुईटा इयर हुन्छ, अगाडिको जहिले पनि सानो हुन्छ र पछाडिको चाहिँ हाम्रो ठुलो हुन्छ। र यो ठुलो इयरले चाहिँ हामीले करेन्ट भन्छौँ, यसलाई चाहिँ हामीले करेन्ट इयर भन्छौँ। यो अगाडिकोलाई चाहिँ बेस भन्छौँ, यसलाई चाहिँ हामीले बेस इयर भन्छौँ, यसलाई चाहिँ आधार वर्ष हैन। यो जहिले पनि हो, चाहे यो अङ्ग्रेजीमा दियोस् चाहे नेपालीमा दियोस्, दुईटा वर्षभन्दा अरू दिँदैन हामीलाई। र अगाडिकोलाई जहिले पनि हामीले बेस इयर आधार वर्ष, अनि पछाडिको चाहिँ current year, CURRENT current year. र यो अगाडिको चाहिँ ठुलो हुन्छ र पछाडिको चाहिँ जहिले पनि के अरे अगाडिको सानो पछाडिको चाहिँ जहिले हाम्रो ठुलो। यो अगाडिको जहिले पनि हाम्रो यसलाई चाहिँ हामीले बेस मान्नुपर्छ। अगाडिको चाहिँ बेस इयर हुन्छ, पछाडिको चाहिँ जहिले पनि हाम्रो करेन्ट इयर भन्ने हुन्छ। तर जहिले पनि कुरा चाहिँ के बुझ्नुपर्छ, यो हाम्रो बेस इयर चाहिँ सानो हुन्छ, करेन्ट इयर चाहिँ त्योभन्दा ठुलो हुन्छ, एक वर्ष भरि ठुलो हुन्छ। अनि यसलाई हामीले लेख्दाखेरि प्राइस यसलाई P0 लेख्छौँ, यसलाई Q0 लेख्छौँ, अनि यसलाई P1 लेख्छौँ र यसलाई चाहिँ Q1 लेख्छौँ क्या यसरी। यो जस्तो price of the base year गर्नु पर्यो भने पी, यसलाई पी सब 0 भन्नु पर्ने हुन्छ, हामीले यहाँ त P0 भन्दा बुझ्छौँ होइन। बेस इयर भनेको चाहिँ पी सब 0, यो यसको प्राइस भयो, quantity Q sub 0, current year भनेको अहिले ल्याटेस्टकोमा चाहिँ P sub 1 Q sub 1 हुन्छ। त्यसकारण यो P0 Q0 भन्ने बित्तिकै बेस इयरको रहेछ भन्ने बुझ्नु पर्यो, अनि 1 1 देखियो भने चाहिँ करेन्ट इयरको रहेछ भन्ने चाहिँ। अनि यस पछाडि अब हाम्रो अर्को यहाँ के हुन्छ भने P01 भनेको यस्तो लेखिन्छ हाम्रो होइन। P01 भनेको चाहिँ यो चाहिँ अब हाम्रो यो P01 भनेको चाहिँ बेस इयरको आधारमा करेन्ट इयरको यो चाहिँ प्राइस इन्डेक्स नम्बर हो क्या। यसलाई चाहिँ हामीले यसो भन्छौँ प्राइस होइन, price index number of the current year on the base of the on the base year गरौँ न होइन, अथवा on the base year, अनि यस्तो टाइपको हुन्छ, बेस इयर 0 यस खालको हुन्छ क्या। Price index number of the current year चाहिँ यो चाहिँ हाम्रो 1 भयो, on the होइन on the basis of base year, on the base year यसले चाहिँ 0। जे होस् P01 भनेको यो चाहिँ प्राइस इन्डेक्स नम्बर हो र यो चाहिँ के को लागि हो भन्दाखेरि 0 भनेको चाहिँ बेस, 1 भनेको चाहिँ हाम्रो करेन्ट हो क्या। P भनेको चाहिँ यो प्राइस र 0 भनेको। अब यहाँ हेर्नु न, यो भिडियो अपलोड पनि म त्यहाँ गर्छु, त्यहाँ पनि भरे हेर्नुपर्ने हुन्छ। जस्तै हेर्नु है त, अब एउटा यहाँनिर विशेष गरेर यो सर्ट क्वेसनमा पनि आइरहन्छ है, लगातार आइरहेको छ नि, लगातार आउँछ यो है। जस्तो अब यो यसलाई के भन्छ भने एग्रेगेटिभ पनि भन्छ, सिम्पल भन्दा पनि हुन्छ होइन। एग्रेगेटिभ प्राइस इन्डेक्स नम्बर, यो लङ क्वेसनको लागि चाहिँ होइन, सर्ट क्वेसनको लागि। यो चाहिँ के हुन्छ भने P01 बराबर यो चाहिँ यस्तो हुन्छ, summation P1 by summation P0 multiply 100 हुन्छ क्या, यति हुन्छ यो।
अब हाम्रो त्यहाँ चाहिँ खालि लङ मात्रै हुन्छ, त्यहाँले यो सर्टहरू पनि सजिलो पो आउँछ त। यो यसरी एग्रिगेटिभ प्राइस इन्डेक्स नम्बर भन्छ हैन। अब जस्तो अब यहाँनिर प्राइस इन्डेक्स नम्बर मात्रै पनि भन्नु सक्छ क्या। प्राइस इन्डेक्स नम्बर भन्नु बित्तिकै यहाँ त बुझिहालिन्छ तिमीलाई यहाँनिर के दिएको हुन्छ भने यहाँ प्राइस दिएको हुन्छ क्या, यहाँ पनि प्राइस दिएको हुन्छ अनि यसले यहाँनिर काहीँ क्वान्टिटी दिएको हुन्छ क्या। अनि यसरी यो के अरे प्राइस अनि अर्को पनि प्राइस हुन्छ, प्राइसै प्राइस पनि हुन्छ, क्वान्टिटी भए पनि त्यसलाई छाडेर यो प्राइस प्राइस मात्रै लिनु पर्यो। भनेको करेन्ट इयरको प्राइसलाई जोड्नु पर्यो अनि बेस इयरको प्राइसलाई जोडेर सर्टे भाग गरिदिएपछि आइहाल्छ। यो त्यस्तो छ भने डाइरेक्ट जोडेर राख्नु पाइन्छ यो। अनि यो करेन्ट इयरको प्राइसलाई खुद्रुकै जोडेर बेसले जोडेर भाग गरिदिएपछि आइहाल्छ। यो चाहिँ सबैभन्दा सिम्पल, यो चाहिँ सर्ट क्वेसनको लागि है। अब आयो हामीलाई लङ क्वेसनलाई चाहिँ हामी के पढ्छौँ भने नि यसको वेटेड पनि भन्छ भन्नु चाहिँ। अब यसमा हामीले जम्मा तिनवटा पढ्छौँ। सुरुमा के पढ्छौँ भन्दाखेरि यसलाई हामीले ल्यास्पियर भनेर पढ्छौँ। सुरुमा Laspeyres price index number, Laspeyres index number है, ल्यास्पियर्स इन प्राइस इन्डेक्स नम्बर भनेर यसलाई हामी पढ्छौँ। ल्यास्पियर है, LAS Laspeyres, Laspeyres price index number. अब यसलाई हामीले P01 चाहिँ त लेख्छौँ नै, price index number of the current year on the base of base year previous हुन्छ। अनि यहाँ ब्राकेट हामी यसलाई एल लेख्छौँ। P01 चाहिँ प्राइस इन्डेक्स नम्बर नै हो, तर कसको भन्दाखेरि ल्यास्पियरकोबाट, ल्यास्पियर भन्ने व्यक्तिले दिएकोबाट गर्दाखेरि चाहिँ अब यसको चाहिँ हामीले यहाँ एउटा कति फर्मुला कट्टा गर्ने टेक्निक म बताउँछु। समेसन P0 अनि यहाँ पनि समेसन PQ PQ गरेर यसलाई 100 गर्ने। P01 चाहिँ यसको सङ्केतै हो प्राइस इन्डेक्स नम्बर भने, तर कसको भन्दाखेरि ल्यास्पियर। अब यसलाई चाहिँ समेसन PQ summation PQ गर्ने, ल्यास्पियरको लागि नि हरमा दुईटालाई 0 0 राख्ने, अंशमा 1 0 राख्ने, यति हो। अब नम्बर 2 मा अब अर्को चाहिँ PAACHES होइन, प्याचिस पनि भन्छ, प्याकेज पनि भन्छ होइन। अब यसलाई यो प्रोनाउन्सिएसन चाहिँ हो प्राइस इन्डेक्स नम्बर होइन, इन्डेक्स नम्बर। अब यसलाई प्याचिस प्राइस इन्डेक्स नम्बर होइन गर्दाखेरि अब PAACHES अब यसो एस है, यो गर्दाखेरि यसको पनि त्यही हुन्छ, P01 हुन्छ, ब्राकेटमा P लेख्नु पर्छ र यसको पनि तरिका समेसन PQ summation PQ नै हुन्छ अनि मल्टिप्लाई 100 नै हुन्छ क्या, सेम हो स्टाइल। अब यो प्याचेस प्राइस इन्डेक्स नम्बर अनि P01 P लेखियो। अब यसको चाहिँ हरमा 0 0 लेख्यो नि, यसको चाहिँ अंशमा 1 1 लेख्नुपर्छ। यो प्याचेसको लागि चाहिँ अंशमा 1 1, यसको हरमा चाहिँ यसको जस्ट अपोजिट 0 1। हामीले यो दुईटा रुललाई चाहिँ मजाले याद गरौँ भने बाँकी फर्मुला अनि त मिलिहाल्छ। जस्तै हामीले ल्यास्पियरको लागि के गर्नु पर्यो, समेसन PQ summation PQ, हरमा चाहिँ 0 0 लेख्नु पर्यो, हरमा 0 0 अनि 1 1 0 मल्टिप्लाई 100 छँदैछ। अनि प्याचेसको लागि चाहिँ के गर्नु पर्यो भने अंशमा 1 1 लेख्नु पर्यो, समेसन PQ यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ, अंशमा 1 1 लेख्नु पर्यो, हरमा चाहिँ 0 1 लेख्नु पर्यो। त्यतिखेर चाहिँ खालि यति चाहिँ याद गर्नु पर्यो है। अब हेरौँ यो दुईटा आइसके पछाडि अब नम्बर 3 मा छ, अब यो चाहिँ फिसर्स भन्छ है, यो चाहिँ अब Fisher's price index number, Fisher's price index number. अब यो फिसर्स प्राइस इन्डेक्स नम्बरलाई P01 चाहिँ लेख्नै पर्यो, ब्राकेटमा F लेख्नु पर्यो है। अब यो फिसर्स चाहिँ फरक छ, यो दुईटाको वर्गमूलबाट यसले चाहिँ लिन्छ, यो फिसर्सको चाहिँ यो दुईटाको वर्गमूलबाट लिएको हुन्छ है। जस्तो यसरी P01 Laspeyres multiply P01 Paasche, यो दुईटाको वर्गमूल लिएको हुन्छ है, वर्गमूल लिएको हुन्छ। त्यस कारणले अब यिनीहरूको सूत्र लेख्यो भने हैन, डाइरेक्ट फर्मुला कण्ठ गर्नु त सजिलो हुन्छ, म यहाँ त बताउँछु यो चाहिँ कसरी आइरहेको हुन्छ फर्मुला भने चाहिँ यहाँ है त। अब ल्यास्पेयरको फर्मुला कस्तो छ भन्दाखेरि समेसन यहाँ पनि summation PQ summation PQ multiply 100 छ, अनि यो 0 0 यो 1 0 छ, अनि पछाडिको फेरि प्याचेसको छ समेसन PQ summation PQ अनि मल्टिप्लाई 100 हैन, यसको अंशमा 1 1 हरमा 0 1 यस्तो हुन्छ। अनि यस्तो भइसके पछाडि अनि यो र यो दुईटालाई गुणा गर्नु पर्यो, जस्तो समेसन PQ summation PQ अनि यो पनि समेसन PQ summation PQ। अब यस्तो हुन्छ क्या, यो दुईटा 100 हुन्छ नि त, अनि 100को स्क्वायर हुन्छ, अनि त्यो स्क्वायर र रुट काट्ने हुनाले एउटा 100 चाहिँ बाहिर निकालिदिनु पर्यो क्या, बाहिर निकालिदिनु पर्यो। यो चाहिँ 100को स्क्वायर हुन्छ, 100 गुणा 100 100को स्क्वायर हुन्छ, अनि त्यो स्क्वायर र रुट काटेपछि एउटा 100 चाहिँ बाहिर निकालिदिनु पर्यो। अनि त्यस पछाडि हामीले अब यो अगाडिको चाहिँ जहिले पनि के हुन्छ ल्यास्पेयरको यो 0 0 यो 1 0 अनि 1 1 अनि यो 0 1। हामीले डाइरेक्ट फर्मुला चाहिँ यति कण्ठ गर्नुपर्छ क्या, खालि यतिलाई कण्ठ गर्नुपर्छ कि। अब यो यहाँ पनि 100 छ, यहाँ पनि 100 छ, यो दुईटा 100 भएपछि त 100को स्क्वायर हुन्छ, अनि त्यो 100को स्क्वायर चाहिँ यो स्क्वायरसँग काटेपछि एउटा 100 चाहिँ बाहिर आइरहेको हुन्छ है। अब यो मैले कसरी आयो भने टेक्निक चाहिँ मैले यहाँ त सिकाएको हैन। जस्तै यो भाइ मैले यो टेक्निक आएन भने पनि यो टेक्निक चाहिँ कण्ठ गर्नु पर्यो है। त्यो आएन भने पनि फिसर्सको चाहिँ कसरी निकाल्नु पर्यो भने नि रुट राख्नु पर्यो, यस्तो गर्नु पर्यो क्या यहाँ है त आइडिया। अनि यो 100 चाहिँ बाहिर लेख्ने हैन, अनि समेसन यहाँ पनि PQ गर्ने, समेसन PQ गर्ने, समेसन PQ गर्ने, समेसन PQ गर्ने। अब मनमा के सोध्ने, अगाडिको चाहिँ ल्यास्पेयर, अगाडिको चाहिँ ल्यास्पेयर हुनाले हरमा 0 0 हुन्छ, अंशमा 1 0 हुन्छ, पछाडिको चाहिँ प्याचेस हुन्छ, अंशमा 1 1 हुन्छ, हरमा चाहिँ 0 1। बस यति सम्झ्यो भने भइहाल्यो क्या। यति सम्झ्यो, यो चाहिँ मैले कहाँबाट आएको कसरी आउँछ भने चाहिँ यो सो गरेको मैले। अब यो माथिको परेन भाइ बहिनीले डाइरेक्ट फिसर्सको लागि यति रुल चाहिँ कण्ठ गर्नु पर्यो। अब यहाँ हेरौँ है त, हाम्रो सबैभन्दा धेरै प्रयोग हुने फर्मुला नै फिसर्सको मात्रै हो, अरू चाहिँ हुँदैन, अरू चाहिँ कहिले कहिले मात्रै हुन्छ कि। अब यहाँ हेरौँ है त, अब तिमीलाई एउटा कुरा चाहिँ के गर्नु भन्दाखेरि नोट, जस्तो हामीलाई सुइटेबल भन्छ है, सुइटेबल अथवा एप्रोप्रिएट इन्डेक्स नम्बर भन्यो भने नि, इन्डेक्स नम्बर भन्यो भने यो इन्डेक्स नम्बर जहिले पनि फिसर्सको हुन्छ नि, यो चाहिँ फिसर्स प्राइस इन्डेक्स नम्बर हुन्छ जहिले पनि। जहिले पनि हामीलाई सुइटेबल भन्यो भने, एप्रोप्रिएट भन्यो भने यो जहिले पनि हाम्रो फिसर्सको हुन्छ क्या, जहिले पनि यो फिसर्सको हुन्छ। अनि यो फिसर्सको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो दुईटाको ठ्याक्कै बिचमा पर्छ, किनभने यो ल्यास्पेयर र प्याचेसको मान चाहिँ अलिक तलमाथि हुन्छ, फिसर्सको चाहिँ ठ्याक्कै बिचमा पर्छ जहिले पनि। अनि त्यस कारण यो चाहिँ सुइटेबल हुन्छ क्या। एउटाको मान 30 भयो भने अर्कोको 32 भयो भने फिसर्सको चाहिँ 31, 30.5 यसरी भएर आउँछ क्या, बिचमा बस्छ। अनि यो जहिले पनि सुइटेबल हुन्छ है, एउटा कुरा। त्यस कारण हामीले यो सोधिरहन्छ, suitable price index number, find the suitable भन्छ, अनि त्यस्तै एप्रोप्रिएट भन्छ है। यहाँ चाहिँ त्यो हो नि फेरि। अब उतातिर फेरि हाम्रो भन्छ यसरी सुइटेबल एभरेज भन्छ होइन, एप्रोप्रिएट एभरेज भन्यो भने चाहिँ उता चाहिँ हाम्रो मिडियन हुन्छ, मिडियन हुन्छ है। अनि यो चाहिँ हाम्रो ओपन इन क्लास हुनु पर्यो। अनि अर्को भन्छ फाइन्ड the suitable dispersion भन्छ, सुइटेबल डिस्पर्सन, एप्रोप्रिएट डिस्पर्सन भन्यो भने चाहिँ हाम्रो क्वाइन्टल डेभिएसन पर्छ युनिट 4 मा Q3 minus Q1 by 2 भनेर पर्छ होइन, यसरी पर्छ क्या। अनि त्यहाँनिर यो यिनीहरू भयो होइन। अब त्यस्तै हामीलाई अर्को स्क्रिन्समा आएर त्यहाँ कुटुसिसमा एउटा कुरा चाहिँ त्यस्तो छ। अब जस त्यहाँ पनि हामीलाई ओपन इन दिएर सुइटेबल एप्रोप्रिएट भन्यो भने त्यहाँ पनि हामीसँग चाहिँ फर्मुला चाहिँ हुन्छ क्या। जस्तै त्यहाँनिर बोलिस भन्ने फर्मुला हुन्छ, त्यो चाहिँ ओपन इन्डमा हुन्छ। त्यसैले त्यो खालको किवर्ड चाहिँ याद गर्नु पर्यो। अहिले हामीले चाहिँ यहाँ चाहिँ सुइटेबल भन्यो, एप्रोप्रिएट भन्यो भने चाहिँ इन्डेक्स नम्बर जहिले पनि यो के हुन्छ, फिसर्सको भन्छ है। अब अर्को तिमीलाई के भन्छ भने आइडियल इन्डेक्स नम्बर भन्छ। आइडियल इन्डेक्स नम्बर, यो आइडियल इन्डेक्स नम्बर भनेको पनि फिसर्सको लागि हो। यो पनि Fisher's price index number, ideal index number भन्छ है। अब यसलाई किन भनिन्छ भन्दाखेरि ideal index number because it satisfies, यसले चाहिँ किन भन्दाखेरि यो फिसर्सको आइडियल इन्डेक्स नम्बरले यो दुईटालाई सेटिस्फाई गर्छ, एउटा टाइम रिभर्सल टेस्ट र अर्को चाहिँ फ्याक्टर रिभर्सल टेस्ट। यो दुईटा टेस्टलाई चाहिँ यसले भेरिफाई गर्छ क्या। एउटा टाइम रिभर्सल टेस्ट, अर्को फ्याक्टर रिभर्सल टेस्ट। यो दुईटा टेस्टलाई चाहिँ यो फिसर्सको इन्डेक्स नम्बरले भेरिफाई गर्छ, अर्ले गर्दैन। यो ल्यास्पेले पनि गर्दैन, प्याचेसले पनि गर्दैन है। यो फिसर्सको इन्डेक्स नम्बरले चाहिँ यो दुईटा टेस्टलाई भेरिफाई गर्छ। त्यस कारणले यसलाई हामीले के भन्छौँ, आइडियल इन्डेक्स नम्बर पनि भनिन्छ क्या। आइडियल इन्डेक्स नम्बर किन भनियो भन्दाखेरि टाइम रिभर्सल टेस्ट अनि फ्याक्टर रिभर्सल टेस्टलाई भेरिफाई गर्छ भनेर लेख्नु पर्यो क्या। किनभने तिमीलाई जहिले पनि के हुन्छ भने ideal why it is call ideal index number भन्यो भने चाहिँ it satisfy time reversal test and factor reversal test भनेर लेख्नु पर्यो। अनि यो प्रुभ गर्नु पर्यो भने चाहिँ यो दुईटा टेस्टलाई गर्नु पर्यो। त्यो प्याचेस र त्यो ल्यास्पेको त खालि रुलमाहरू मात्रै हुन्छ, सबैभन्दा धेरै त यही हो, खालि यही मात्रै लागु हुन्छ। अब यो फिसर्सको चाहिँ हाम्रो सुइटेबल पनि फिसर्स, एप्रोप्रिएट पनि यही हो। Find the ideal index number भन्दा पनि Fisher's, direct find the Fisher's पनि भन्नु सक्छ। अनि त्यसपछि यसले चाहिँ यो दुईटा चाहिँ भेरिफाई गर्छ है। अब हामीले यसपछि के गर्छौँ भने नि, अब यो टाइम रिभर्सल टेस्ट कसरी भेरिफाई गर्ने भन्ने कुरा म बताउँछु। जस्तै यो ए र बी भनेको मैले राखेको है, time REVER time reversal test. अब यो टाइम रिभर्सल टेस्ट चाहिँ कसरी गर्ने भन्दाखेरि नि, यो भनेको चाहिँ यस्तो गर्ने हो, यसलाई P01L अथवा P अथवा यस्तो मल्टिप्लाई P10, यसलाई उल्टो पारेर गुणा गर्दाखेरि यसको मान चाहिँ जहिले पनि 1 आउनुपर्छ है। अब तिमीलाई ल्यासफेर गर्दा पनि हुन्छ, यो प्याचेस गर्दा पनि हुन्छ, र यो चाहिँ हाम्रो ल्यास यो फिसर्स गर्दा पनि हुन्छ। अहिले चाहिँ मैले यो यहाँ चाहिँ फिसर्स गरेर मैले यहाँ एलएल को ठाउँमा एफएफ राखेँ। अब यहाँ एफएफ राख्दा पनि हुन्छ, पिपी राख्दा पनि हुन्छ होइन, जे राखे पनि यो एफले मात्रै सेटिस्फाई गर्छ। यो ल्यासफेरले पनि सेटिस्फाई गर्दैन, प्याचेसले पनि गर्दैन, खालि यो फिसर्सले मात्रै गर्छ। यो दुईटाको मान चाहिँ 1 आउनुपर्छ। यो हामी गरेर हेर्छौँ। अनि अर्को आयो फ्याक्टर रिभर्सल है, रिभर्सल टेस्ट। अब यसलाई गर्दाखेरि यो चाहिँ कसरी गर्नुपर्छ, P01F चाहिँ सेम, अब Q आउँछ, Q01F गर्नुपर्छ। Q भनेको क्वान्टिटी भनेको है। अब यो दुईटाको मान चाहिँ कति आउनुपर्छ भन्दाखेरि नि summation PQ summation PQ 1 1 0 0 यति आउनुपर्छ अब है। अब मैले यो जस्तो ए र बी नै राखेँ, केही छैन। टाइम रिभर्सल टेस्ट भेरिफाई हुनुको लागि चाहिँ P01F multiply P10F बराबर 1 आउनु पर्यो। अनि फ्याक्टर रिभर्सल टेस्ट भेरिफाई हुनुको लागि चाहिँ P01F multiply Q01F बराबर यो दुईटालाई गुणा गर्दाखेरि चाहिँ summation P1 Q1 summation P0 Q0 भएर आउनु पर्यो। यति आयो भने चाहिँ यो भेरिफाई हुन्छ। ल अब यसपछि अर्को एउटा रह्यो हैन, एकदम जाँचमा आइरहने खालको छ। त्यो भनेको अब हाम्रो यहाँनिर लिभिङ हैन, लिभिङ इन्डेक्स। अब अर्को आयो हामीसँग cost of living index, living index. अब कस्ट अफ लिभिङ इन्डेक्स है, कस्ट अफ लिभिङ इन्डेक्स छ। अब यो दुईटा तरिकाले आउँछ। एउटा तरिकाले चाहिँ के आउँछ भने हेर त, कस्ट अफ लिभिङ इन्डेक्स बराबर एउटा चाहिँ ठ्याक्कै हाम्रो ल्यास्पेरको रुलले आउँछ, ठ्याक्कै ल्यास्पेरको रुल आउँछ। यसलाई पिक्यू, यसलाई पिक्यू, अनि यहाँ 100 हुन्छ कि हरमा 0 0 1 अनि 0। यो एउटा कस्ट अफ लिभिङ इन्डेक्स भयो। अनि अर्को चाहिँ फ्यामिली बजेट भन्छ, फ्यामिली बजेट हैन बाट चाहिँ अब हाम्रो मैले कस्ट अफ लिभिङ इन्डेक्स बराबर अब यसमा चाहिँ हाम्रो summation PW by summation W multiply 100 भएर आउँछ कि। अब यसमा चाहिँ जस्तो अब समेसन PW by P अनि मल्टिप्लाई 100 आउँछ। अब यो P भनेको चाहिँ यस्तो हुन्छ क्या, summation P1 by summation P0 या 100 चाहिँ यी माथि राख्नुपर्छ, यस्तो टाइपले आउँछ क्या, जहाँ where P equal to summation P1 by P0 multiply 100 हुनाले यहाँ 100 हामी राख्दैनौँ। अनि यो W भनेको चाहिँ वेटेड भनेको चाहिँ होइन, यो चाहिँ पर्सेन्टेजमा हुन्छ, यो चाहिँ वेटेड भयो, यो चाहिँ हाम्रो पर्सेन्टेजमा हुन्छ। यो पत्ता लागिहाल्छ कि, यो त क्वेसन हेर्ने बित्तिकै यो त थाहा हुन्छ कि। अनि फ्यामिली बजेट मेथड भनेको चाहिँ समेसन PW by यो चाहिँ समेसन W, यो भनेको प्राइस 100% भइहाल्छ। अनि P चाहिँ त्यहाँ दुईटा प्राइस दिन्छ क्या हामीलाई, दुईटा प्राइस दिएको हुन्छ। अनि P भनेको चाहिँ P1 by P0 multiply 100 गर्नुपर्छ। अनि W भनेको चाहिँ वेटेड हो। यो P भनेको चाहिँ रिलेटिभ प्राइस भन्छ, यसलाई चाहिँ रिलेटिभ, यसलाई चाहिँ प्राइस पनि भनेको हुन्छ होइन, रिलेटिभ प्राइस भनेको हुन्छ। यति चाहिँ हाम्रो फर्मुला भयो क्या। यो कस्ट अफ लिभिङ इन्डेक्स मात्रै चाहिँ यहाँ निकाल चाहिँ भन्दैन, तलबको कुरा गर्छ क्या। अब जस्तो मानिसको तलब छ भने होइन, जस्तो 70 सालमा तलब यति थियो भने 72 सालमा तलब कति हुन्छ भने यस्तो तरिकाले उसको स्यालेरीहरूको बारेमा सोध्छ होइन। कस्ट अफ लिभिङ इन्डेक्स गर्दाखेरि चाहिँ अब हामीले एउटा चाहिँ हाम्रो ठ्याक्कै ल्यास्पेरको रुलले लाग्छ। अनि फ्यामिली बजेटको गर्दाखेरि चाहिँ समेसन PW by मात्र समेसन W, अनि P भनेको चाहिँ P1 by P0 multiply 100, W भनेको चाहिँ वेटेड जुन चाहिँ पर्सेन्टेजमा आउँछ, रिलेटिभ प्राइस भनिन्छ है। यति भयो फर्मुला। यसमा अब हाम्रो कस्ट अफ फ्यामिली इन्डेक्स गर्नु भने चाहिँ एउटा चाहिँ ल्यास्पेरको रुल, फ्यामिली बजेट भनेको यो चाहिँ यसको नाम हो। समेसन PW by summation W छ, W भनेको पर्सेन्टेजमा आइहाल्छ, P भनेको चाहिँ रिलेटिभ प्राइस हो, P1 by P0 multiply 100 गरेर आउँछ है, यसले आउँछ। र त्यसपछि अब अर्को चाहिँ म हिसाबै मात्र देखाउँछु, हिसाब गर्दै त्यो चाहिँ एउटै टेबलमा सबै सकिन्छ। त्यो चाहिँ रियल प्राइस इन्डेक्स नम्बर भन्छ क्या, त्यो चाहिँ जस्तो रियल प्राइस इन्डेक्स नम्बर होइन, रियल इन्कम यस्तो खालको हुन्छ, रियल इन्कम इन्डेक्स नम्बर भन्ने हुन्छ कि। अनि यो चाहिँ एउटै टेबलमा सकिन्छ, यो त्यस्तो अप्ठ्यारो पनि हुँदैन। र कहिले कहिले त एउटै टेबल सानो हिसाब छ, यो 10 अङ्कले सोधिहाल्छ होइन। त्यस कारण यो आउँदैन होला जस्तो लागेर त धेरै सरलै यो पढाइदिएर पनि भरेसटे यो चाहिँ त्यो सोधिरहेको पनि हुन्छ। र यो म हिसाब म गरिदिन्छु, यसको त्यस्तो लामो फर्मुला पनि हुँदैन, खालि त्यो तिनी त्यो टेबलमै सबै यो चाहिँ सकिन्छ। त्यस कारणले अहिले हामीले जति पनि फर्मुलालाई हामीले पढ्यौँ ती फर्मुलालाई एकचोटि याद गर्नुपर्छ र म बेलुकाको क्लासमा यसलाई म बाँकी हिसाब।